हटिया लाग्न दिइराखेको अवस्था छैन। तपाईँले देख्न सक्नुहुन्छ नेपाल प्रहरीले चाहिँ यसलाई बन्द गर्ने काम गरिराख्नु भएको छ। र अहिले चाहिँ हामी भद्रपुर नगरपालिकाको बजार एरियाभित्र छौँ। मास्क नलाउने आमालाई मास्क लगाउनुपर्छ है आमा, मास्क लगाउनुपर्छ है दिदी हुनुहुन्छ। यहाँ एकजना व्यवसायी भाइ हुनुहुन्छ, उहाँले मास्क लगाउनु भएको छैन। मास्क लाउनु पर्यो है, मास्क लाउनु पर्यो। नेपाल प्रहरीहरूले चाहिँ मास्क लगाउनलाई मास्क दिनुहोस्। हाम्रो भद्रपुर नगरपालिकाका प्रहरीहरूले चाहिँ मास्क वितरण पनि गरिराख्नु भएको छ र मास्क नलगाई हिँड्ने व्यक्तिहरूलाई चाहिँ मास्क खै भनेर चाहिँ प्रश्न गरिराख्नु भएको छ। दर्शक पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मास्क नलगाई आउनुभएको छ एकजना। मास्क लगाउनु होला है, मास्क छैन भने मागेर भए पनि लगाउने हो मास्क। एकदमै नेपाल प्रहरीले चाहिँ मास्क नलाउने व्यक्तिहरूलाई चाहिँ कारबाहीको साथ अहिले अलिक कडा रूपमा उत्रिनु भएको छ। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दैछ नागरिक आवाज। अहिले चाहिँ हामी भद्रपुर नगरपालिकाको बजारभित्र छौँ र यहाँ चाहिँ मास्क खै भन्ने अभियान सञ्चालन भइरहेको छ। स्वतन्त्र_नागरिक_समाज र रेड क्रसबाट चाहिँ यो कार्य भइरहेको छ। अहिले चाहिँ हामी भद्रपुर नगरपालिकाको बजारभित्र छौँ। जो चाहिँ मास्क नलगाई हिँडेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ मास्क वितरण गरिराख्नु भएको छ। हाम्रो समाजसेवी देव सङ्ग्रौला मास्क खै भन्ने एउटा अभियान, एकदमै राम्रो अभियान सञ्चालन भइरहेको छ। तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। र अहिले हामी नागरिक आवाज टिम पनि यहाँ आइपुगेका छौँ। जो जसले मास्क लगाएको छैन त्यो व्यक्तिहरूलाई चाहिँ रोकेर सम्झाएर चाहिँ अहिले मास्क वितरण गरिराख्नु भएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मास्क खै भनेर चाहिँ लेखिएको छ। सबैजनाले चाहिँ अभियान गरिराख्नु भएको छ र हाम्रो समाजसेवी देव सङ्ग्रौला दाईले पनि मास्क वितरण गरिराख्नु भएको छ। नेपाल प्रहरीहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र आज विशेष गरी बजार एरियालाई चाहिँ अलिकति समेटिराख्नु भएको छ हाम्रो स्वतन्त्र_नागरिक_समाजले। ल 9 बजीदेखि उता चाहिँ यहाँ हटिया लाग्न दिइराखेको अवस्था छैन। तपाईँले देख्न सक्नुहुन्छ नेपाल प्रहरीले चाहिँ यसलाई बन्द गर्ने काम गरिराख्नु भएको छ। र अहिले चाहिँ हामी भद्रपुर नगरपालिकाको बजार एरियाभित्र छौँ। मास्क नलाउने आमालाई मास्क लगाउनुपर्छ है आमा, मास्क लगाउनुपर्छ है। स्वतन्त्र_नागरिक_समाज झापा नेपालबाट चाहिँ हाम्रो समाजसेवी देव सङ्ग्रौला दाई पनि अहिले लागि परिराख्नु भएको छ मास्क खै भन्ने अभियानमा। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मास्क धेरैजना लगाउनु भएको छैन, उहाँलाई मास्क दिँदै हुनुहुन्छ। यहाँ एकजना व्यवसायी भाइ हुनुहुन्छ, उहाँले मास्क लगाउनु भएको छैन। मास्क लाउनु पर्यो है, मास्क लाउनु पर्यो। र अहिले बजारहरू बन्द हुने क्रम जारी छ। स्वतन्त्र_नागरिक_समाज र रेड क्रसबाट अहिले मास्क नलाउने व्यक्तिहरूलाई चाहिँ मास्क वितरण गरिराख्नु भएको छ। 9 बजीसम्म मात्र सानोतिनो पसलहरू खुल्ने भनिएको छ। यहाँ मास्क नलाउने व्यक्तिहरूलाई मास्क वितरण गर्दै हुनुहुन्छ। हाम्रो समाजसेवी देव सङ्ग्रौलाले चाहिँ मास्क दिइराख्नु भएको छ। मास्क लगाउनु होला है, मास्क छैन भने मागेर भए पनि लगाउने हो मास्क। यहाँ आमालाई मास्क। दिन प्रतिदिन कोभिड-19 कोरोना भाइरस बढिरहेको अवस्थामा चाहिँ अहिले स्वतन्त्र नागरिक समाजले चाहिँ मास्क वितरण गरिराख्नु भएको छ। मास्क नहुने व्यक्तिहरूको लागि चाहिँ मास्क वितरण गरिराख्नु भएको छ र नेपाल प्रहरीले पनि हामीलाई साथ दिइराख्नु भएको छ। र अहिले चाहिँ 9 बजेसम्म चाहिँ खुल्ला रहने पसलहरूलाई बन्द गराउँदै हुनुहुन्छ हाम्रो नेपाल प्रहरी सरहरूले।
चन्दन भैया मास्क उपर गर, मास्क माथि गर्नुहोस्, मास्क माथि गर्नुहोस्, नाक छोप्नुहोस्, नाक छोप्नुहोस्।
बुवा मास्क माथि लगाउनु है मास्क। ए ठिक छ, ठिक छ, ल खाना पाइन्छ है। एकदमै नेपाल प्रहरीले चाहिँ मास्क नलाउने व्यक्तिहरूलाई चाहिँ कारबाहीको साथ अहिले अलिक कडा रूपमा उत्रिनु भएको छ। अहिले हामी भद्रपुर नगरपालिकाको बजारभित्र छौँ र नेपाल प्रहरीहरूले चाहिँ मास्क लगाउनलाई मास्क दिनुहोस्। हाम्रो भद्रपुर नगरपालिकाका प्रहरीहरूले चाहिँ मास्क वितरण पनि गरिराख्नु भएको छ र मास्क नलगाई हिँड्ने व्यक्तिहरूलाई चाहिँ मास्क खै भनेर चाहिँ प्रश्न गरिराख्नु भएको छ। दर्शक पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मास्क नलगाई आउनुभएको छ एकजना।
सब्जी किन्दाखेरि 10 रुपियाँ मास्क पनि सब्जी
एकदमै कडाइको साथ यहाँ चाहिँ अहिले लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई चाहिँ एकदमै कडा कारबाही गरिराख्नु भएको छ हाम्रो नेपाल प्रहरी र बजारहरूलाई उठाउनको लागि उहाँले अनुरोध गरिराख्नु भएको छ र मास्क नलगाई आउने व्यक्तिहरूलाई चाहिँ मास्क खै भनेर पनि प्रश्न गर्नुभएको छ र नआउने व्यक्तिहरूलाई मास्क पनि दिनुभएको छ। र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रेड क्रस र स्वतन्त्र नागरिक समाजमा चाहिँ अहिले नेपाल प्रहरी पनि संलग्न हुनुभएको छ र विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो नेपाल प्रहरी, जसले चाहिँ हाम्रो जनताहरूको लागि चाहिँ निमित्त दिनरात घाम पानी रोग नभनिकन उहाँ चाहिँ फिल्डमा खटिराख्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ, जसरी हामीलाई नागरिकलाई चाहिँ सचेत गराउनको लागि चाहिँ उहाँहरूले यो अभियान गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ स्वतन्त्र नागरिक समाज, त्यसै गरी रेड क्रस सोसाइटी, त्यसै गरी नेपाल प्रहरीको संयुक्त पहलमा चाहिँ अहिले यो कार्य भइरहेको छ र अहिले चाहिँ बजार उठाउने क्रम भइरहेको छ, किनकि 9 बजेभन्दा उता चाहिँ प्रशासनले बजार भिडभाड नगर्न भनेर चाहिँ अनुरोध गरिएको छ भने स्वतन्त्र नागरिक समाजबाट अहिले मास्क वितरण गरिराख्नु भएको छ। हाम्रो स्वतन्त्र नागरिक समाजका व्यक्ति हुनुहुन्छ, उहाँले पनि गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो नेपाल प्रहरीले पनि एकदमै ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ। यहाँ पनि मास्क दिनु दाइ, यहाँ पनि मास्क है सानो बच्चाहरूको लागि चाहिँ मास्क वितरण गरिराख्नु भएको छ, लगाइदिइराख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छौँ उहाँलाई पनि। एकदमै आफ्नो कार्य फोहोर मास्क
ल यो मास्क चेन्ज गर्नु त तपाईँ
त्यसलाई यसो नफाल्नु ल, एक ठाउँ काहीँ लगेर फाल्नुपर्छ है, फालिहाल्नु, भुइँमा नफाल्नु ल, गोजीमा राख्नु, काहीँ लगेर फालिदिनु ल, जहाँ पनि फाल्नु हुँदैन नि है।
गोजीमा राख्नु न, होइन जताततै फाल्नु हुँदैन।
ओके, हामी अहिले निरन्तर हामी माक्स खै भन्ने अभियानमा छौँ।
मास्क लगाउनु भनेर तपाईँले गाडी रोक्दा पनि नरोक्दिने।
होइन, ढिलो भइसक्यो सर, बिरामी छ घरमा, के गर्नु?
मास्क लगाएर हिँड्नु ल है। यसरी यस्तो भिड भयो भने यसरी नहिँड्नु।
हरेक बहानाहरू गरिराख्नु भएको छ। एटलिस्ट हामी सम्पूर्ण पब्लिकले बुझ्ने कुरा हो, यो कोभिडको यस्तो महामारीमा हामी सबैले सचेत रहनुपर्छ, आफू पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ भन्नु पर्नेमा अहिले मास्क नलाइकन खुलेआम हिँड्नु भएको छ र तपाईँले देख्न सक्नुहुन्छ अहिले। ओके, यहाँ मास्क नलगाई हिँड्ने व्यक्तिहरूको लागि अहिले नेपाल प्रहरीले मास्क खै भनेर प्रश्न गरिरहेका छन् र नहुने व्यक्तिहरूलाई मास्क पनि वितरण गरिराख्नु भएको छ हाम्रो नेपाल प्रहरी सरहरूले। र अहिले हामी भद्रपुर नगरपालिकाको बजार एरियाभित्र छौँ र 9 बजेदेखि उता चाहिँ हटिया लगाउन नपाउने, बजार खोल्न नपाउने, कुनै पनि पसलहरू खोल्न नपाउने प्रशासनले जानकारी दिए अनुसार उहाँहरूले चाहिँ निरन्तरता यही कार्यलाई अगाडि बढाइराख्नु भएको छ र मास्क नलगाउने व्यक्तिहरूलाई चाहिँ अहिले मास्क खै भनेर प्रश्न पनि गरिराख्नु भएको छ। र स्वतन्त्र नागरिक समाजले पनि अहिले मास्क वितरणको लागि अभियान गरिरहेको छ भने अहिले झापाको हरेक ठाउँमा चाहिँ अहिले मास्क वितरण भइरहेको छ। मास्क खै भन्ने यहाँ अभियान सुचारू गरेमा चाहिँ यो भनेको चाहिँ मास्क किन्न नसक्ने व्यक्तिहरूलाई होइन कि यो चाहिँ जनचेतनाको लागि चाहिँ एउटा जनचेतनाको लागि यो कार्य गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ नेपाल प्रहरीहरू निरन्तर खटिराख्नु भएको छ, यो अभियानमा साथ दिइराख्नु भएको छ। मास्क नलगाई आउनुभएका व्यक्तिहरूलाई मास्क पनि दिनुभएको छ।
लगाउनु पर्यो है, खै तपाईँको मास्क हातमा बोकेर होइन नि त लगाउने हो।
मास्क लगाउनुहोस् है, मास्क लगाउनुहोस् है। धेरै व्यक्तिहरूले चाहिँ मास्क चाहिँ हातमा बोकेर चिउडो मुनि लगाएर हिँडिराख्नु भएको छ। त्यसलाई पनि सुरक्षा अपनाउनका लागि चाहिँ यहाँ मास्क वितरण भइरहेको छ। स्वतन्त्र नागरिक समाजबाट धेरै सरहरू आउनुभएको छ। यसै गरी हाम्रो समाजसेवी देव सङ्ग्रौला दाइ पनि आइपुग्नु भएको छ। र अब हामी उता जानेछौँ अगाडिपट्टि। र यहाँ लगभग बजार पनि उठ्ने क्रम जारी छ र विशेष धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण नेपाल प्रहरी लगायत जति पनि सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। जसरी आज जनताको लागि चाहिँ जनताको हितको लागि चाहिँ अहिले यो कार्य गरिराख्नु भएको छ। घाम पानी भोक तिर्खा प्यास नभनिकन उहाँले चाहिँ निरन्तर जनताको सेवामा खटिनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। भद्रपुर नगरपालिका लगायतका नगर प्रहरी, प्रहरी जति पनि जनताको सुरक्षामा खटिनु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र अहिले नेपाल प्रहरीहरूले चाहिँ छिटो गरिदिनु होला, उठाइदिनु होला भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ र मास्क नभएका व्यक्तिहरूलाई मास्क पनि वितरण गरिराख्नु भएको छ। भद्रपुर नगरपालिका बजारभित्र अहिले हामी छौँ र मास्क नलगाउने व्यक्तिहरूलाई चाहिँ मास्क खै भनेर प्रश्न पनि गरिएको छ। र तपाईँले देख्न सक्नुहुन्छ लगभग अलि बजार खुल एकदमै पातलो भइसक्यो।
यताबाट फर्केर पनि हामी आइसक्यौँ। अब कतिचोटि हो त्यो आउनु त।
मास्क लाउनुहोस्, मास्क चाहिँ लाउनुहोस् है। ल, अलिक हामी आफै जनता नै सचेत रहनुपर्ने अवस्था छ, किनकि यो यस्तो महामारीको अवस्थामा हामी आफै सचेत भइएन भने भोलि हामी पनि त्यसको शिकार बन्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ बजारहरूलाई चाहिँ अहिले व्यवस्थापन गरिराख्नु भएको छ, बजार उठाउनको लागि अनुरोध गरिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र भद्रपुर नगरपालिकाभित्र अहिले हामी माक्स खै भन्ने अभियानमा छौँ र स्वतन्त्र नागरिक समाज झापा नेपालबाट, त्यसै गरी रेड क्रस सोसाइटी, त्यसै गरी नेपाल प्रहरी लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष हामी यो भिडियो मार्फत के आह्वान पनि गर्न चाहन्छौँ भने हामी नागरिक, सचेत नागरिक भइसकेपछि हामीले लगाउनुपर्छ, आफैले बुझेर लगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यसै गरी हाम्रो समाजसेवी हाम्रो देव सङ्ग्रौल दाई, मेरी राई।
यहीँ गर्दा पनि हुन्छ। आज हामी प्रहरी विभागमा स्वास्थ्य काम छौँ।
दर्शक यति बेला चाहिँ हामी भद्रपुर नगरपालिकाको मेन रोडमा छौँ र यहाँ चाहिँ रेड क्रस सोसाइटीद्वारा पनि अहिले माक्स खै भनेर चाहिँ एउटा अभियान सञ्चालन गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ रेड क्रसका केही मेम्बरहरू यहाँ हुनुहुन्छ, उहाँले पनि मास्क नहुने व्यक्तिलाई चाहिँ मास्क वितरण गरिराख्नु भएको छ। मास्क वितरण हुँदैछ सर? ल ठिक छ। तपाईँले देख्न सक्नुहुन्छ भद्रपुर नगरपालिका मास्क ब्याङ्क कार्यालय हुने दिएर जाउँ, नहुनेले लिएर प्रयोग गरौँ। मास्क ब्याङ्क कार्यक्रम नेपाल मास्क अभियान सफल पारौँ, नेपाल रेड क्रस सोसाइटी भद्रपुर उपशाखा झापाबाट चाहिँ यो कार्य भइरहेको छ। तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ, तपाईँको मास्क खै भन्ने अभियान अहिले रेड क्रस सोसाइटीले चाहिँ गरिरहेको छ। भद्रपुर उपशाखा झापाले चाहिँ मास्क खै भनेर चाहिँ अभियान सञ्चालन गरिराख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो नेपाल रेड क्रस सोसाइटी लगायत सम्पूर्ण यस टिममा खटिनुभएका जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँले देख्न सक्नुहुन्छ नेपाल रेड क्रस सोसाइटीको क्रु मेम्बरहरू पनि अहिले फिल्डमा खटिनु भएको छ, आफ्नो ज्यानको बाजीलाई राखेर निरन्तर काम गरिराख्नु भएको छ। यसै गरी यहाँ धेरैवटा ब्यानरहरू टाँसिएको छ। हर प्रहर गाउँ र नगर टोल टोलमा नेपाल प्रहरीद्वारा पनि यो अभियानमा संलग्न हुनुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। नेपाल प्रहरी सम्पूर्णलाई विशेष गरी यस अभियानमा जोडिएर साथ सपोर्ट सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँले देख्न सक्नुहुन्छ भद्रपुर उपशाखा झापाको नेपाल रेड क्रस सोसाइटीका केही क्रु मेम्बरहरू पनि अहिले बाटोमा बसेर मास्क नलगाएका व्यक्तिलाई चाहिँ मास्क वितरण गरिराख्नु भएको छ भने यसै गरी के अरे एउटा त्यो दाइहरूको नाम संस्था स्वतन्त्र नागरिक समाजले पनि अहिले मास्क वितरण गरिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ मास्क नहुने व्यक्तिहरूलाई चाहिँ मास्क लगाइदिन अनुरोध गरिराख्नु भएको छ हाम्रो रेड क्रसका क्रु मेम्बरहरूले। यहाँ मास्क नलगाइ हिँड्ने व्यक्तिलाई मास्क लगाउन आग्रह गर्दै हुनुहुन्छ हाम्रो नेपाल प्रहरीले। र यहाँ बजार लागिरहेको अवस्था छ, यसलाई उठाउने क्रम भइरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ अहिले स्वतन्त्र नागरिक समाजका मेम्बरहरू पनि आइसक्नु भएको छ, उहाँले मास्क वितरण गरेर। तपाईँले देख्न सक्नुहुन्छ रेड क्रस सोसाइटी, त्यसै गरी स्वतन्त्र नागरिक समाज, नेपाल प्रहरी सम्पूर्णले आज यो मास्क खै भन्ने अभियान सञ्चालन गरिराख्नु भएको छ। र अहिले मास्क लगभग वितरण लगभग सकिसकेको अवस्था छ। भद्रपुर नगरपालिकाभित्रको हामी बजारमा छौँ। स्वतन्त्र नागरिक समाजबाट। दाइ नमस्ते। बिर्तामोडको मान्छे कति छिटो भद्रपुर आएर।